पुरानो तरिकाको स्कुल हेर्नुहोस् है साथीहरू। यो चाहिँ अछाम जिल्लाको ढकारी गाउँपालिका वार्ड नम्बर 6 मा सञ्चालित छ। यसको नाम श्री अष्टसिद्धि माध्यमिक विद्यालय, स्थापना 2022 मा भएको रहेछ। ढुङ्गा चाल्ना 5 अछाम भनेको पहिलाको गाविस 5 हो, अहिले चाहिँ वार्ड नम्बर 6 ढकारी गाउँपालिकाको। म फुल्ली भिडियो देखाउनेछु एकैछिन, तपाईँ हेर्नुहोस् त कति राम्रो लाग्यो मलाई त, साह्रो राम्रो लाग्यो यो विद्यालय। सबैजना साथीहरूले हेरेर साथ दिनु होला। यो विद्यालय हेर्नुहोस् त कस्तो लाग्यो, कमेन्टसहित प्रतिक्रिया दिनु होला। विद्यालय हेर्नु न, तर नयाँ भवनहरू पनि बन्दैछन्, बन्न त यो निर्माणाधीनमा छ यो चाहिँ, हेर्नु है। तर पुरानो परम्पराको स्कुल चाहिँ मलाई साह्रै राम्रो लागेको थियो, तर यिनीहरू नयाँ भवन पनि बनिसकेका छन्। हेर्नु त, पुरै घनघोर जङ्गलको बिचमा छ यो विद्यालय, एकदम रमाइलो छ है। शान्त वातावरणमा एकदम अध्ययन हुने विद्यालय, एकदम राम्रो छ विद्यालय। म यो विद्यालयमा आइपुगेको छु आज, लगभग धेरै समयपछि आउने प्रयास गरेको थिएँ मैले, आज आउनु अवसर मिलेको छ। साह्रै राम्रो लाग्यो मलाई विद्यालयको यो पुरानो भवनहरू। हेर्नुहोस् त, टक्क यु आकारले बनाएको छ यो भवन। तर ठ्याक्कै कति साल अगाडि बनाएको भन्ने कुरा चाहिँ थाहा छैन मलाई होइन, यहाँ कोही हुनुहुन्न सोध्नुहुन्थ्यो होला। तर एकदम त्यो चाहिँ नयाँ भवन बन्दैछ, तर भवनहरू नयाँ पनि बन्दैछन् यतातिर पनि। त्यो पुरानो भवन चाहिँ साह्रै राम्रो लाग्यो मलाई है त साथीहरू। यो श्री अष्टसिद्धि माध्यमिक विद्यालय ढकारी 6 ढुङ्गा चाल्ना छ। यसको नाम चाहिँ विशेष गरेर एकदम राम्रो छ। सायद यो शौचालय इको हिमालले बनाएको हुनुपर्छ। हेर्नुहोस् त, एकदम राम्रो छ यो चाहिँ, धेरै राम्रो विद्यालय लाग्यो मलाई। यो वातावरण एकदम सुनसान ठाउँमा छ, हल्ला बजारको हल्लादेखि लिएर केही पनि नआउने ठाउँमा। यो शौचालय हो, दुई कटै, एउटा महिला पुरुष। एकदम हेर्नु त, डाँडा पाखाहरू, आज हल्का फुल्का बादल आइरहेको छ। साथीहरू, यो भिडियोलाई हेरेर साथ दिनु होला। ल हेर्नु है, यस्तो देखिएको छ विद्यालय, एकदम मलाई चाहिँ राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला है साथीहरू। म यसको पुरै भिडियो ल्याउने प्रयास गर्नेछु। थोरै माथि चढ्दैछु साथीहरू, कस्तो छ के छ हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला है त। चाहिँ दुई तले भवन लगभग पुरा नयाँ स्टाइलको बनिसकेको रहेछ। अब हेर्नुहोस् है साथीहरू, एकदम जङ्गल घन यताउता पुरै जङ्गलै जङ्गल छ। त्यहाँ बिचमा विद्यालय छ, अलि तल तल चाहिँ बजार छ। त्यो बजार एरिया पनि अलिक खासै त्यति बस्दैनन् मान्छेहरू। मलाई अरूभन्दा पनि यो पुरानो स्टाइलले बनाएको विद्यालय चाहिँ साह्रै मन पर्यो। यो विद्यालय साह्रै राम्रो छ। ढुङ्गाले छोएको छ होइन, छाएको छ छतहरू। कुनै पनि जलवायुलाई असर पर्ने तरिकाको चाहिँ ले प्रयोग गरिएको छैन। सबै ढुङ्गा माटोको मात्र प्रयोगले गरेर बनाइएको विद्यालय। यो चाहिँ लगभग हेर्दाखेरि यु आकारको छ। एकदम राम्रो छ विद्यालय। यो विद्यालयमा हेरेर साथ दिनुहोला सबै साथीहरूलाई। भिडियो मेरो एकदमै रमाइलो छ है त साथीहरू। यहाँ हेर्नुहोस् त, आज हल्का फुल्का बादल पनि आइरहेको छ। औ त्यहाँ छ गाउँ एउटा, हेर्नुहोस् है, टाढा टाढाको विद्यार्थी भाइ बहिनीहरू पनि यो विद्यालयमा पढ्न आउने गर्नुहुन्छ। पारी देखिने चाहिँ ढकारी हो, यो देखिने ढकारी हो, तर गतिलो देखिएन साह्रै। यस्तो छ ढकारी गाउँपालिकाको एकदम सुन्दर ठाउँ। डाँडापाखा हरियाली वन जङ्गलसँगै रमाउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै डाँडापाखाहरूको, यस्तै वन जङ्गलको, यस्तै विद्यालयहरूको, दुर्गम बस्तीमा सञ्चालित विद्यालयहरूको भिडियोहरू ल्याएर आउनेछु। साथीहरू सबैजनाले हेरेर साथ दिनुहोला भन्ने आशा गरेको छु मैले। हेर्नुहोस् है, पुरै जङ्गलै जङ्गलको बिचमा एकदम रमाइलो छ मलाई। म चाहिँ साह्रै राम्रो लागेर भिडियो बनाउन आइपुगेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। मलाई सल्लाह सुझाव दिन पनि नभुल्नु होला साथीहरू भन्न चाहन्छु म। एकदम हेर्नु त टक्क यो मलाई अरूभन्दा पनि विद्यालय चाहिँ साह्रो राम्रो लाग्यो। सरस्वती माध्यमिक विद्यालय ढकारीछा ढुङ्गा चाल्ला पुरानो परम्परागत विद्यालय हो। यो विद्यालयमा सबै साथीहरूले हेरेर साथ दिनु विद्यालयको भवन, गाउँघर, वन जङ्गल है त साथीहरू भन्न चाहन्छु म। हेलो हेलो हेलो, नमस्कार सबैजनालाई भन्न चाहन्छु भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। मेरो लाइभ स्ट्रिमलाई, सरी मेरो भिडियोलाई हेरेर सबैजनाले साथ दिनुहोला है त साथीहरू। ल, यो विद्यालयले दिवा खाजाको लागि आफ्नै पोली हाउसको व्यवस्था गरेको छ। आफ्नै पोली हाउसको तरकारी खुवाउँछ आफ्नो विद्यार्थीहरूलाई दिवा खाजाको लागि पोली हाउसको व्यवस्था गरेको छ। यो पोली हाउस पनि विद्यालयकै हो। यो विद्यालयको दिवा खाजामा यहाँ उत्पादन भएको तरकारीहरू विद्यालयको दिवा खाजामा परेको हुन्छ। एकदम अहिले चाहिँ थोरै सुक्खा मौसम भएको छ, तरकारी त्यति छैन जस्तो छ। म नजिक चाहिँ गएको छैन, टाढाबाट हेर्दै गर्दा त्यति देखेको छैन, नत्र भने राम्रो तरकारी उत्पादन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अर्ग्यानिक खुवाउनुपर्छ भन्ने हेतुले आफ्नै विद्यालयको क्षेत्र हाता क्षेत्रभित्र एउटा पोली हाउस पनि खडा गरेको छ यो विद्यालयले। एकदम राम्रो लाग्यो मलाई विद्यालय। धन्यवाद साथीहरू। बाई बाई सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर, कमेन्ट गरेर, लाइक कमेन्ट गरेर साथ दिनुहोला। म पनि तपाईँहरूको कमेन्टको आधारमा तपाईँहरूको कमेन्ट मैले भेटाएँ भने तपाईँहरू सम्पूर्णलाई मैले सपोर्ट गर्ने नै छु। र मेरो हरेक दिनको बेलुकाको नेपाली टाइम अनुसार 8:35 देखि लाइभ सुरु हुन्छ। सबै साथीहरूले मेरो लाइभमा आएर मलाई साथ सपोर्ट सल्लाह सुझाव दिन सक्नुहुनेछ। म तपाईँहरूलाई मैले जानेका कुराहरूको पनि सल्लाह सुझाव दिनेछु र तपाईँहरूको पनि सल्लाह सुझाव लिनेछु भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। मेरो भिडियो हेरेर साथ दिनुहोला सबैजनाले। धन्यवाद।